हजुर, मुभी हेर्न आउनुभयो?
हजुर।
कस्तो लागिरहेको छ?
अहिले हेरेको छुइनँ, हेरेपछि थाहा हुन्छ।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो, म त यहाँ रुएर आएकै।
मुभीको स्टोरी कस्तो रहेछ?
स्टोरी चाहिँ मलाई चाहिँ जहाँसम्म अलिक बुझिनँ होइन।
मुभीको अनि स्टोरी कस्तो रहेछ?
राम्रो, रुवायो।
ए, रुनु नै भयो?
बोकाले रुवायो।
यता हो।
Hello, hi.
हजुरहरूलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मन छोयो।
मुभी चाहिँ एकदमै कस्तो भने सुरुवात मध्यन्तर अगाडि चाहिँ अलिकति एकदम धेरै फनी र लास्टको मध्यन्तर पछाडि चाहिँ एकदम त्यो भनौँ न सेन्टिमेन्टल खालको, एकदम रुवाउने खालको। म स्टिल कस्तो एकदमै रोएको जस्तो फिल भएर मलाई पुछेर आएको, भर्खर आँसु पुछेर आएको। एकदम फिल्म चाहिँ जस समग्र भन्नुपर्दा राम्रो छ।
हजुरलाई मुभी कस्तो लाग्यो नि?
राम्रो लाग्यो, अलिअलि आँसु नै झन्डै झऱ्यो।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म दिप्सिका राउत, आजको कार्यक्रम सञ्चालिका। आज म दमकको डिम्याक्स सिनेमा हलमा आएको छु। आज यहाँ कार्स्याङ मुभीको रिलिज हुन गइरहेको छ र आज हामी यहाँ विभिन्न महानुभावहरूसँग कुरा गरेर मुभी कस्तो लाग्यो भनेर उहाँहरूको रिभ्यू लिनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। हेलो।
हेलो।
हजुर, मुभी हेर्न आउनुभएको?
हजुर।
कार्स्याङ मुभी आज लाग्दैछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदम एक्साइटेड।
कस्तो चाहिँ छ होला यो मुभी? हजुरको एक्सपेक्टेसन्स कस्तो छ?
अब कास्टिङहरू हेर्दाखेरि चाहिँ एकदम राम्रो छ जस्तो लागिरहेको छ। अब हेरौँ कस्तो छ, हेरेपछि थाहा हुन्छ।
हजुर, दयाहाङ राईले खेल्नु भएको छ होइन मुभीमा, हजुरलाई कतिको मनपर्छ?
एकदम मनपर्छ। मेरो सबैभन्दा मनपर्ने हिरो नै दयाहाङ, त्यही माथि मैले चिनेको सिर्जना निङ्लेको दिदी हुनुहुन्छ, मैले चिनिरहेको, बोलिराख्नु भएको, अनि उहाँको फिल्म हेर्नु पाउँदाखेरि एकदम रमाइलो लागिरहेछ।
ए हुन्छ, रमाइलो गर्नु, राम्रो हेर्नु।
हुन्छ, हस्, thank you.
Thank you. नमस्कार।
नमस्कार।
हजुर, मुभी हेर्न आउनुभयो?
हजुर।
कस्तो लागिरहेको छ?
अहिले हेरेको छुइनँ, हेरेपछि थाहा हुन्छ।
कस्तो चाहिँ होला मुभी भन्ने एक्सपेक्टेसन्स कस्तो छ नि हजुरको?
खै अब पहिलोपल्ट रिलिज हुँदैछ होइन, त्यो बारेमा के थाहा छैन, अहिले नै चाहिँ भन्न सक्दिनँ म।
हजुर, कार्स्याङ भन्ने मुभी जसमा हाम्रो दयाहाङले खेल्नु भएको छ।
त्यो त थाहा छ,
हजुर,
कास्टिङहरू त देखेकै हो, तर फिल्म कस्तो छ अब पसेपछि मात्रै थाहा हुन्छ।
कतिको एक्साइटमेन्ट भइरहेको छ मुभीलाई लिएर?
जहाँसम्म लाग्छ राम्रै छ जस्तो लाग्छ। अब बल्ल आज भनेको 26 गते होइन, रिलिज हुँदैछ सबै ठाउँ होइन, त्यसले गर्दा राम्रै हुन्छ होला, बजार भाउ पनि लिन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ, मुभी इन्जोय गर्नुहोला। Thank you.
Thank you.
हजुर नमस्कार।
नमस्कार, सेवारो।
सेवारो। हजुर, मुभी हेर्न आउनुभयो आज?
हजुर, आज कार्स्याङ मुभी हेर्न आएको हामी।
हजुरलाई कस्तो लागिरहेको छ त मुभी हेर्न आउनुभएको रहेछ?
विशेष चाहिँ अब एकदम एक्साइटिङ भएको छौँ। यो हाम्रो एउटा आदिवासीको कथामा आधारित, अब हाम्रो शेर्पा जातिको कथामा आधारित चाहिँ चलचित्र भयो भन्ने थाहा पाएर नै हामी अब यहाँ हेर्न आइरहेको छौँ। अब हेरौँ फिल्म चाहिँ अब अहिले बसेर हेर्नेछौँ। पक्कै पनि हाम्रो एक्साइटिङ हामी भएको अनुसारै फिल्म होला भन्ने आशा पनि लिएको छौँ।
कतिको एक्साइटेड हुनुहुन्छ नि आज मुभी हेर्नमा?
एकदम मोस्ट, एकदम एक्साइटेड भएर नै हामी हुनु त पहिलो सोमै आउने विचार गरेको, तर अलिकति टाइम नभएर अहिले अब यो दोस्रो हामी 1:45 को सो चाहिँ हामीले अब टाइम त्यस्तै परेकोले आएको छौँ। हेर्नुपर्ने चाहिँ अघि 11 बजी नै हो।
मुभी कस्तो होला भन्ने एक्सपेक्टेसन छ नि हजुरलाई?
अब मुभी चाहिँ अहिले अब विशेष गरी त अब नेपालमा अब कथाहरू प्राय अब यही माया प्रेम प्रीतिको मात्रै बनिराखेको छ होइन, तर पनि अब यो चाहिँ अब एउटा अब हामीले यसो गेस गर्दा चाहिँ एउटा आदिवासीको कथा भनेको चाहिँ गाउँको कथा होला, एउटा राम्रो कथा होला जस्तो लागिराखेको छ। एकदम राम्रै होला आदिवासी कथा त्यस्तै लागिरहेको छ।
हुन्छ, राम्रो मुभी इन्जोय गर्नुहोला। धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि। एउटा त यो अब एउटा के भने अब एउटा हाम्रो चेली पूर्वको चेली सिर्जना निङ्लेकोद्वारा एउटा उहाँको डेब्यु फिल्म भएको कारणले अहिले हाम्रो चेलीले अब पूर्वमा अब राम्रै अभिनय गर्नुभएको होला भन्ने पनि आश गरेको छौँ। उहाँहरूलाई यो टिमलाई नै एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। Thank you, धन्यवाद।
हेलो, नमस्ते।
हेलो, नमस्ते, सेवारो। म चाहिँ सन्देश निङ्लेको।
ओके, सेवारो। हजुर।
म चाहिँ सन्देश निङ्लेको।
ए हजुर, मुभी हेर्न आउनुभयो आज?
एक्चुअली म आज मुभी हेर्ने आएको हो। अब म चाहिँ I'm so excited because of यो मुभी चाहिँ मेरो अब मेगा स्टार दयाहाङ राई प्लस मेरो छोरी सृजना निङ्लेको लिम्बूको डेब्यू मुभी भएर पनि म I'm so excited. मेरो चाहिँ उहाँ भतिजी नै पर्नुहुन्छ। अनि I hope so यो फिल्म चाहिँ एकदम राम्रो छ, किनभने एक्चुअली यो फिल्म चाहिँ मैले सुनेअनुसार it's combo pack like comedy sentiment पनि भएको भन्न सुनिरहेको छ मैले होइन। I think राम्रो होला भन्ने मलाई पनि आफ्नो आशा छ, त्यही भएर म मुभी हेर्न आएको आज। अनि समस्त दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने सबैले एकचोटि हाम्रो पूर्वको चेली होइन, प्रदेश नम्बर 1 को चेलीलाई चाहिँ माया गरेर यो मुभी हेरिदिनु होला भन्ने सबैलाई हार्दिक अनुरोध गर्दछु। सेवारो, नमस्ते।
हजुरलाई मुभी कस्तो लाग्यो त?
फिल्म एकदमै राम्रो बनिएको छ होइन।
हजुर,
अब जस यो हाम्रो शेर्पा समुदायसँग चाहिँ सम्बन्धित फिल्म रहेछ, एकदमै राम्रो लाग्यो। सबैजनालाई चाहिँ म हेर्न अनुरोध गर्छु होइन, एकपल्ट सबैजनाले आएर हेरिदिनको लागि अनुरोध गर्छु। एकदमै राम्रो मुभी बनिएको छ, राम्रो लाग्यो।
मुभीको स्टोरी कस्तो रहेछ त?
स्टोरी एउटा त्यो कार्साङसँगै रिलेटेड रहेछ होइन, एउटा उहाँहरूको परम्परा संस्कृतिसँग चाहिँ रहेछ। त्यो कुरालाई राम्रोसँग देखाउन खोजेको रहेछ। मलाई एकदम मन पर्यो। एक्टिङहरू हाम्रो नयाँ बहिनी, हाम्रो सिर्जना बहिनीले गरेको डेब्युहरू पनि एकदम मन पर्यो।
हजुर धन्यवाद।
राम्रो छ।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो, म त यहाँ रुएर आएकै।
हजुरलाई मुभी कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो रहेछ फिल्म।
मुभीको कस्तो प्रकारको भूमिका रहेछन्?
त्यो त खासै अब होइन, लामो समयसम्म भन्नुपर्छ।
हजुर नमस्ते।
नमस्ते।
हजुरलाई मुभी कस्तो लाग्यो नि?
ठिकै हो, त्यति भनौँ उत्तम पनि होइन र नराम्रो पनि होइन, ठिकै छ।
मुभीको स्टोरी कस्तो रहेछ?
स्टोरी चाहिँ मलाई चाहिँ जहाँसम्म अलिक बुझिनँ होइन। कर्स्याङ भनेको एउटा बोकाको नामबाट गरेको रहेछ होइन, त्यस्तै लाग्यो मलाई चाहिँ। मैले खास अब त्यो उनीहरूको ल्याङ्ग्वेजको हिसाबले चाहिँ मलाई त्यति थाहा भएन हुन चाहिँ।
ए हुन्छ, धन्यवाद।
कर्स्याङको नाम खास अर्थ चाहिँ के हो त्यो चाहिँ थाहा भएन।
ए हुन्छ, धन्यवाद। हजुरलाई मुभी कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
मुभीले के भन्न खोजेको रहेछ त?
मुभीले सायद बलि प्रथा रोक्न पर्छ भन्न खोजेको होला सायद।
मुभीको अनि स्टोरी कस्तो रहेछ?
राम्रो, रुवायो।
ए रुनु नै भयो?
बोकाले रुवायो।
बोकाले रुवायो।
बोकाले रुवायो।
कार्स्याङ भन्नाले चाहिँ के रहेछ नि?
कार धेरै भन्न आउँदैन, भयो नभन्ने।
हुन्छ, धन्यवाद। हेलो,
हजुर भन्नुहोस्।
हजुरलाई मुभी कस्तो लाग्यो नि?
राम्रो लाग्यो, अलिअलि आँसु नै झन्डै झऱ्यो।
हो, कस्तो सोच्नु भएको थियो, कस्तो रहेछ?
अब सामाजिक कथामा आधारित फिल्म बनेको रहेछ कि गाउँघरमा त्यस्तो हुन्छ, ऋण लागेपछि बसाइ हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो। अब नहुनु अलिक गाह्रो हुँदो रहेछ क्या, अब के भन्नु।
हुन्छ, धन्यवाद। हजुरहरूलाई मुभी कस्तो लाग्यो?
राम्रै लाग्यो, साह्रै राम्रो, मजा लाग्यो।
राम्रै लाग्यो।
एकदम राम्रै लाग्यो।
हेलो।
Hello, hi.
हजुरहरूलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मन छोयो।
मन छोयो? यो खासमा कार्स्याङ भनेको चाहिँ के रहेछ?
कार्स्याङ भनेको त खै मैले बुझिनँ, तर अब मुभीको भिजुअलहरू देख्दाखेरि त्यहाँको एक्टिङहरूदेखि लिएर हरेक कुरा मन पर्यो, कथा नै मन पर्यो सबैभन्दा धेरै चाहिँ। हरेक अब संस्कृतिकोदेखि लिएर रीतिरिवाजको लिएर धेरै कुरा सिकाएको छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम मन छोयो। नेपाली मुभीमा अहिले सबैभन्दा धेरै मन छोयो मलाई। यस्तो धेरै कहिले पनि आँसु आएको थिएन, फर्स्ट टाइम होला।
ए हजुर, धन्यवाद। हजुरलाई मुभी कस्तो लाग्यो नि?
मुभी चाहिँ एकदमै कस्तो भने सुरुवात मध्यन्तर अगाडि चाहिँ अलिकति एकदम धेरै फनी र लास्टको मध्यन्तर पछाडि चाहिँ एकदम त्यो भनौँ न सेन्टिमेन्ट खालको, एकदम रुवाउने खालको। म स्टिल कस्तो एकदमै रोएको जस्तो फिल भएर मलाई पुसेर आएको, भर्खर आँसु पुसेर आएको। एकदम फिल्म चाहिँ जस समग्र भन्नुपर्दा राम्रो छ होइन। एउटा शेर्पा समुदायको उनीहरूको कल्चरहरू, उनीहरूको समुदायको रीतिरिवाजहरू देखाउन खोजिएको छ। जस फिल्म राम्रो छ।
भनेपछि मुभीले भावुक बनाएछ।
एकदमै।
खासमा स्टोरी चाहिँ के रहेछ कार्स्याङ
मैले हेर्दा चाहिँ कस्तो लाग्यो भने अलिकति एउटा यो हाम्रो शेर्पा समुदायहरूमा चाहिँ उनीहरूको चाहिँ एउटा प्रथा, एउटा उनीहरूको चलिआएको रीतिरिवाजहरू, कल्चरहरूलाई चाहिँ देखाउन खोजेको छ। त्यो बारेमा अलिकति कति पनि अब अहिलेको कन्सेप्टमा हेर्दाखेरि चाहिँ कति अब होइन अलिक नमिल्दो खालको, नसुहाउँदो खालको अहिलेको जुन जेनेरेसनमा त्यो कुरो चाहिँ हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ र नयाँ सिचुएसन अनुसार, नयाँ स्थिति अनुसार चल्नुपर्छ भन्ने चाहिँ एउटा देखाउन खोजिएको छ। जस राम्रो छ।
कार्स्याङ भनेको चाहिँ के रहेछ त?
कार्स्याङ भन्ने चाहिँ एउटा मैले हेर्दा चाहिँ अब के रहेछ भन्ने मलाई पनि एकदम एक्साइटेड, उत्सुक भएको थियो। एउटा भेडा रहेछ क्या, त्यो भेडालाई चाहिँ कार्स्याङ भनेर एउटा नाम दिएको रहेछ र त्यसकै बारेमा चाहिँ भन्नु पर्यो त्यही भेडाकै बारेमा चाहिँ जुन मेन चाहिँ त्यसकै बारेमा छ क्या, देखाइएको छ।
हजुर धन्यवाद। हजुर नमस्कार।
नमस्कार सेवारो।
सेवारो। मुभी कस्तो लाग्यो नि हजुरलाई?
मुभी एकदम, कथा एकदम राम्रो लाग्यो। अब हाम्रो गाउँघरमा पहिला हाम्रो विभिन्न जात जातिको आफ्नै संस्कारहरू हुन्छ, संस्कृति हुन्छ, त्यसकै बेसमा बनेको मुभी रहेछ। अनि मुभी एकदम राम्रो छ, कलाकारहरूको एकदम दमदार अभिनय, एकदम हाम्रो गाउँले परिवेश राम्रो लाग्यो मुभी।
मुभीको स्टोरी चाहिँ के रहेछ खासमा?
खासमा स्टोरी चाहिँ के रहेछ भने अब हाम्रो संस्कार संस्कृति अनुसार अब शेर्पा जातिले चाहिँ अब यो भाकल गर्ने रहेछ क्या। त्यो अब हुन त अब हाम्रो लिम्बू कम्युनिटीमा पनि एउटा दुङदुङ्गे बोका भनेर भाकल राख्थ्यो क्या, त्यस्तै उनीहरूको पनि भेडा रहेछ क्या कर्स्याङहरू। त्यो चाहिँ भाकल राखेर त्यो चाहिँ लास्टमा मार्ने रहेछ क्या। तर पनि अन्तिममा त्यो अब बच्चासँगको प्यारले अथवा मायाले गर्दाखेरि त्यो सकिएन। हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ अब चाहिँ मायाले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ हुन दिएन। त्यो कर्स्याङ भन्ने एउटा भेडा रहेछ नाम, उसलाई चाहिँ अब मार्नु दिएन। अब संस्कार संस्कृतिमाथि पनि अब मायाको विजय जस्तो देखियो अलिकति।
हजुरले मुभी कस्तो होला भनेर एक्सपेक्टेसन्स राख्नु भएको थियो, कस्तो रहेछ?
मुभी एकदम राम्रै लाग्यो। अब हाम्रो गाउँले परिवेशको, हाम्रो संस्कार संस्कृतिको, अब यही त अब रहेको स्टोरी कथाहरू सबै राम्रो लाग्यो, राम्रो छ। सबैलाई हेर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु एकपटक आएर चाहिँ। अब
हुन्छ, धन्यवाद। हजुर नमस्ते।
नमस्कार, नमस्कार। लु।
हजुरलाई मुभी कस्तो लाग्यो नि?
मुभी कार्स्याङ मुभी मलाई ठिकै लाग्यो, त्यस्तो नराम्रो त केही थिएन, कथावस्तु ठिकै थियो।
मुभीले भन्न खोज्या चाहिँ के रहेछ त वास्तवमा?
मुभीले भन्न खोजेको चाहिँ यो आदिवासी जनजातिहरूको एउटा शेर्पा जातिले उठान गरेको विषयवस्तु थियो। त्यो चाहिँ एउटा भाकल रहेछ होइन। त्यो भाकलमा चाहिँ आदिवासीले कसै गरी पनि पुर्याउनु पर्छ, त्यो हाम्रो एउटा प्रकृति पूजक हो, त्यसले नपुर्याए चाहिँ हुँदै हुँदैन भन्ने खालको चाहिँ एउटा कथा सन्देश चाहिँ दिएको छ।
मुभी हेर्नु अगाडि हजुरले कस्तो चाहिँ होला भनेर आश राख्नु भएको थियो, एक्सपेक्ट गर्नुभएको थियो, कस्तो चाहिँ रहेछ त?
अलिकति मैले हेर्दा चाहिँ अलिअलि ड्रामाहरू होइन, अलिअलि एक्सनहरू भए पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको थियो। तर एक्सन र ड्रामा चाहिँ अलिक थिएन, अलिकति कथामा आधारित, आदिवासीको शेर्पा जातिको कथामा आधारित थियो। त्यो चाहिँ हाम्रो लागि चाहिँ फेरि सुनमा सुगन्धै हो, हाम्रो लागि चाहिँ धेरै राम्रो लागेको छ। तर मुभी भए चाहिँ एक्सन ड्रामा पनि अलिक प्लस भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको थियो। हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुर। आजबाट कार्स्याङ मुभी देशभरि विभिन्न ठाउँमा विभिन्न हलमा रिलिज भइसकेको छ र भर्खरै हामीले हेऱ्यौँ पनि, एकदमै राम्रो लाग्यो। त्यसै गरी हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। हामीले विभिन्न महानुभावहरूबाट सुन्यौँ कस्तो लाग्यो मुभी भनेर, उहाँहरूको रिभ्यू लियौँ। त्यसरी नै हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। धन्यवाद।